सम्पूर्णमा नमस्ते। र आज चाहिँ मलाई चाहिँ एकदमै अनौठो पनि लागिरहेको छ। यो कोरियामा आएर चाहिँ मेरो पहिलो अनुभव हो, पहिलो एक्सपिरियन्स हो यो मेरो कम्पनीमा। पहिलोको कम्पनीमा हाम्रो यस्तो थिएन र कुनै पनि साथीभाइबाट मैले सुनेको पनि थिएन। अब कति कति होला पनि। फोक्ची भनेर चाहिँ एउटा शब्द रहेछ होइन। यो चाहिँ फोक्ची भनेर हामीलाई पैसा दियो कम्पनीले। एन्ड मैले चाहिँ के हो त फोक्ची भन्दाखेरि चाहिँ अब यो चाहिँ एक किसिमको लागि हाम्रो स्वादसँग तिमीहरूको नमिल्ला, चाहेको खाना तिमीहरूले स्वादसँग मिल्ने खानाहरू खाउन् र राम्रो गरून् रे। र शर्त चाहिँ के छ भनेदेखि जस्तो हामी चारजना छौँ र चारजनालाई 2 लाख वान दिएको छ होइन कम्पनीले। शर्त चाहिँ के रहेछ भने टन्न खाने रे होइन, अनि बिल ल्याएर दिने रे कि पैसा बाँड्ने होइन रे, र कुनै पनि सामान किनेर घरमा पकाउने पनि होइन रे, होटलमा मजाले खाने रे, यो नियम रहेछ। सो मैले चाहिँ मनमा मनमा सोचिरहेको छु अब यो पाङतिरे भाइहरूलाई एक दुई मान बाँडेर राखौँला अनि जोक्स अपार्ट एनिवे। र यहाँहरूको कम्पनीमा यस्तो छ कि छ, please comment and what you want to say about this, are you excited?
Excited त भइरहेछ होइन, किन भन्दाखेरि पहिलोपटक यो सिस्टम चाहिँ मैले पनि पहिलोचोटि देखिरहेको छु होइन। अनि यो चाहिँ कस्तो सिस्टम रहेछ भन्दाखेरि हामीले यो पैसा चाहिँ सबै सघाउनुपर्छ है, यदि सघाएन भने चाहिँ फिर्ता दिनुपर्ने सिस्टम रहेछ क्या। यो कारणले गर्दाखेरि चाहिँ
अरे भैया गोर्खे के हाथ में आ गया है, कहाँ से खत्म होगा?
हामी चाहिँ अब चारजना दाजुभाइ होइन आज सामग्यपसाल खानको लागि कोरियन सिक्ताङमा आएर हामी जम्मा भइसकेका छौँ। अब हाम्रो मासु पोल्ने काम सुरु हुँदैछ। अनि के भन्नु छ दाइ अब?
लास्टमा चाहिँ stay happy, healthy and always छेमी छेमी।